आँट्दैछौँ। Enjoy the vlog.
केही पनि थाहा पाउँदैन।
म चिठी लेख्ने जमानाको मान्छे हो, म चिठी लेख्ने जमानाको मान्छे हो।
अब घुम्नुको लागि एकछिन।
हामी चाहिँ अहिले यो लुबुको माथिल्लो स्टेसन, यो के हो, देअख्या मन्दिर आइपुगिसकेका छौँ।
हामी चाहिँ मन्दिर आइपुग्यौँ। मन्दिर।
एउटा चौरी रहेछ, स्कुलको नानीहरू खेलिरहेका छन्। खै मलाई नि एक्ज्याक्टली थाहा छैन। लुबुको महालक्ष्मी देग मन्दिर। ग्वार्कोदेखिको 15 मिनट लाग्यो यहाँ आउन, 15 मिनटको राइडमा 10 मिनट, आधी घन्टा लाग्यो ग्वार्कोबाट।
आधी घन्टा भयो। ग्वार्कोबाट त 15 मिनट होला।
ग्वार्कोबाट 15 मिनट, 15 मिनटमा आइँदो रहेछ यो ठाउँमा।
15 मिनट पनि लाग्छ। हामी घरबाट हिँडेको त ठ्याक्कै आधी घन्टा भयो।
सुधार समिति पनि रहेछ यहाँ।
के बुन्ने हो? एरिया त कस्तो ठुलो रहेछ है मन्दिरको। यतातिर बन्दैछ अझै, त्यहाँ पर मन्दिर ठुलो रहेछ एरिया चाहिँ, सबै बन्दै रहेछ। हामी चाहिँ मन्दिरलाई छोडिवरिकन लङ ड्राइभमा जाँदैछौँ। कहाँ हो थाहा छैन तर मलाई चाहिँ लोकेसन।
माथि माथि डाँडा आइसकेको छ।
माथि आइसक्यौँ हामी, माथि माथि। पुरै यता त गाउँ जस्तै छ। रोड चाहिँ कस्तो ठुलो रहेछ यहाँ, गाउँघरको याद आयो मलाई। यतातिर। सिङ्गल हुनुहुन्छ। नयाँ भर्खर बन्दै हो क्यारे। हजुर, गाउँबारी हो क्यारे, भर्खर बन्दै रहेछ।
मोमो कति खाने घरमा मोमो खाने?
अँ।
यहाँ म सोध्छु ल।
के के छ हेर्नु न।
ब्याम्बो कटेज एकदम लोकल।
पाक्दैछ सेकुवा, सेकुवा सेकुवा पाक्दैछ। ल ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ, सेकुवा खानु आँट्दै हुनुहुन्छ सञ्जीव बहादुर राईज्यूले। टक्कसँग हेर्नु त कस्तो छ, मिठो छ। ओके, म पनि खाँदैछु सेकुवा, पुरै आगोमा पोलेको।
कफी आइपुग्यो हाम्रो चाहिँ। फेरि अर्को सेकुवा आउँछ अनि खाएर हामी जान्छौँ। 5 बज्न लागिसक्यो। हाम्रो चाहिँ कोठामा गएर मोमोको प्रोग्राम छ। अर्को प्लेट आइसक्यो सेकुवा। अब चाहिँ लास्ट हामी यो खाएर जान्छौँ रुम। अनि खानु छ हाम्रो मोमो, पोर्ककै मोमो छ हाम्रो, मेरिनेट गरेर राखिरहेको छौँ।
यो चाहिँ यस्तो राम्रो सिन छ गाइज यहाँ होइन।
छेउछेउमा कस्तो मजाले
यो तोरी हो कि के हो यो?
छेउछेउको तोरी, यो त गहुँ हो कि जौँ हो?
यो हरियो एकदम राम्रो छ लोकेसन यहाँको। अलिक यो एन्टी लाइट परेर होला कस्तो क्लियर नदेखिए जस्तो भएछ। टेन्टको संरचनाहरू हेर्दाखेरि चाहिँ ठिक ठिकै हो, भिडियोमा त कस्तो नराम्रो आउने क्या।
ल गाइजहरू, हामी चाहिँ रुम आइपुग्यौँ। यति धेरै चिसो छ कि बाहिर, पातलो ज्याकेट लगाएर जाने भएको। ओहो, मेरो छोरी पनि स्कुलबाट आइसकेछ, मामाले ल्याउनु भएछ। हजुर
छिटो मुछिदिइरहेको छु कि मैले।
ओके, लास्टै चिसो छ यार तेरि।
मलाई बोलाउनु छ, म पुगेर आइहाल्छु नि।
अब हामी चाहिँ मोमो बनाउने तयारीमा छौँ। यो चाहिँ हामीले किमा पोर्क आज सुँगुरको मोमो खाने। अनि यहाँ पिठो छ। यो चाहिँ हामी डुल्नु जानुभन्दा अगाडि नै मेरिनेट गरिवरिकन गइरहेको थियौँ। अब हामी मोमो बनाउनु एकदम रेडी छौँ। नभन, यता फर्केर ल, यता फर्केर भन न। नानी के हो यो बनाएको भनिदिनु त ल, बसेर भन न। हेलो भन, के बनाएको? यो रोटी बनाएको हो? यो रोटी हो यस्तो?
मोमो भन्न,
के को मोमो हो?
सुँगुरको मोमो, सुँगुरको मोमो भन्न, सुँगुरको मोमो भन्न।
देख्दैन मोमो भन्दै चुप भन्दैछ मलाई, हेर्नु न।
ए हो र,
अँ वार न डोन। हजुर ल, काइयो नै अरे, अघि पिट्टा खाएर बसिरहेछ त्यही
यहाँ देऊ ल, मलाई देऊ, मलाई देऊ त, मलाई देऊ त, मलाई देऊ, मलाई देऊ।
ठन्डै पोख्यो। त्यो पापालाई देऊ लु बनाउनुलाई, पकाउनु देऊ।
अहिले भिडियो बनाउनु हस्, अहिले म पकाएको छु हस्।
अँ पकायौँ नि ल। अँ हेलो, हाम्रो मोमो चाहिँ पाक्दैछ अब, आधी नानीहरू भोकाएर।
गाइज मोमोहरू चाहिँ पाक्ने क्रममा छ। यो अलिकति पाक्न बाँकी छ, थोरै पाक्न लागेको छ। यो 2-4 मिनटमा अब पाक्छ।
हाम्रो चाहिँ मोमो बन्ने क्रम अझै जारी नै छ। अझै यति चाहिँ किमा यति बनिसक्यो। हाम्रो मोमो चाहिँ पाकिसक्यो, हेर्नुहोस् गाइजहरू, दामी दामी पोर्क मोमो, यस्तो जुसी छ नि। वाउ।
रुइरहेको छ त, रुइरहेको छ।
ल निकाल्यो, ल ल खाँदैछ यतातिर सानो मान्छेहरू चाहिँ भोकाएर सानो मान्छेलाई दिँदै गरेको, अरू पाक्दैछ, हामी चाहिँ एकछिनमा खान्छौँ।
रोकेर
अहिले चाख्नुको लागि ल कत्रो ठुल्ठुलो मोमो।
म त भर्खर आइपुगेको। बेटी।
हाम्रो चाहिँ मोमो पाकेर रेडी भइरहेछ। यहाँनिर भाग लगाइसकेँ मैले। टमाटरको अचार चाहिँ पिरो। हाम्रो यो पोर्क मोमो, सुँगुरको मोमो यहाँनिर छ पाकेको। यहाँ पनि छ हाम्रो मोमो। अनि यहाँ पाक्दैछ अझै। अनि यहाँ दादाले खाइसक्नु भइसक्यो
भोकले के गर्नु त?
9 बजिसक्यो, अर्को खानुलाई रेडी बसिराख्नु भएको छ। ल है त, अब हामी खायौँ मोमो साथीहरू। सबैजनाले खाएर गइसक्यो, मैले पनि अब लगभग खाइसकेँ साथीहरू। लास्ट वान एउटा बाँकी छ, खाँदैछु। अनि अरू उब्रिएको पनि छ, भोलि खान्छौँ अझै हामी। यति भन्दै हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, बाई।